जेनजी आन्दोलनसँगै पार्टीको धरातल कमजोर भएको निष्कर्षसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नयाँ रणनीतिसहित अगाडि बढ्ने योजना बनाएको छ। पार्टीका शीर्ष नेताहरू नै पार्टीमा जनताको जनादर बचाउन र अझै जनमत बढाउनको लागि पार्टीको कार्यशैली र नेताहरूमा देखिएको गलत प्रवृत्तिमा सुधारको खाँचो रहेको बताउँछन्। रास्वपाका कार्यवाहक सभापति समेत रहेका डीपी अर्यालले पार्टीको स्थापनाको 3 वर्ष बितिसक्दा पनि जनताले चाहे जति काम गर्न नसकेको भन्दै अब पार्टी नयाँ सिराबाट अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले जनताले रास्वपाप्रति जनताको धेरै अपेक्षा रहेको र अब त्यो अपेक्षाप्रति निराश नहुने गरी काम गर्नुपर्ने कार्यवाहक सभापति अर्यालको बुझाइ छ।
हामी जति धेरै काम गर्न सक्यौँ, जति धेरै मन्थन गर्न सक्यौँ, जति धेरै कुराहरू माझ्न सक्यौँ, त्यति धेरै त्यति राम्रो यो संरचना बन्छ, यो पार्टी बन्छ। हामीले लामो समयदेखि राजनीति गरेर आएको यो देशको विभिन्न पार्टीहरूबाट आशा हाम्रो पुरा भएन, हामीले गरेको अपेक्षा पुरा भएन, त्यस कारणले नयाँ केही दिनुपर्छ भनेर आएको हुनाले हामी चाहिँ काम गर्न सकेनौँ भनेदेखि चाहिँ हामी पनि भाषणबाजीमा नै हरायौँ, अल्मल्यौँ भनेदेखि जनताले हामीसँग अपेक्षा गरेको कुरा हामीले पनि दिन सक्दैनौँ र एक दिन हामी पनि पुराना हुन्छौँ। हामी 3.5 वर्ष भइसकेका छौँ। त्यस कारणले यसलाई हामी जति सक्यो छोटो समयमा अत्यन्तै यो जनताले चाहेको विकास, जनताले चाहेको सुशासन, जनताले नचाहेको यो भ्रष्टाचारको अन्त्य होस् भन्ने, भ्रष्टाचार नहोस् भनेर जनताले जुन चाहिराख्नु भएको छ, यसको अन्त्य गर्नको लागि चाहिँ हामीले आन्तरिक गृह कार्य चाहिँ एकदमै धेरै गर्नुपर्ने।
त्यस्तै रास्वपाका उपसभापति सोडिम वाग्लेले भने रास्वपाले जनतालाई देखाएको आशालाई कुनै पनि हालतमा निराशामा परिणत हुन नदिने दावी गरेका छन्। उनले आआफ्नो कमी कमजोरीलाई सच्याउँदै रास्वपा अब चमत्कारिक रूपमा अगाडि बढ्नुपर्ने जोड दिएका छन्।
त्यो जुन आशा छ नि रास्वपाप्रतिको, त्यसलाई चाहिँ मर्ने त कुरै भएन, त्यसलाई अझै प्रज्वल बनाएर अगाडि जाने ढङ्गले नै हामीले चाहिँ तयारी गरिरहेका छौँ। एकदम ठ्याक्कै 1 2 3 भनेर पछि आइ नै हाल्छ विज्ञप्ति, तर अहिले कुन सेरोफेरोमा हामीले कुरा गरेका छौँ, असाध्यै सौहार्दपूर्ण ढङ्गले एउटा पीडा पनि छ, हामीले अझै गर्नुपर्ने छ भन्ने त्यो पनि साथीहरूको चाहिँ प्रकट भएको छ। त्यो सबैलाई हामीले जोडेर सम्हालेर रास्वपा हिजोभन्दा आज बलियो र आजभन्दा भोलि झन बलियो हुने ढङ्गले नै बहसहरूलाई सोझ्याएर अगाडि जाँदैछौँ। यहाँहरूको धैर्यताको लागि धेरै धेरै धन्यवाद।
रास्वपाकै केन्द्रीय सदस्य एवं पूर्व सांसद तोसीमा कार्कीले पनि अब व्यक्तिको सुधारभन्दा पनि पार्टी र प्रणालीमा नै सुधार गर्नुपर्नेमा जोड दिएकी छन्। उनले नेतृत्व र पार्टीको विरोध नगरी समग्र प्रणालीमा नै सुधार गर्नु वर्तमानको आवश्यकता रहेकाले अब ढिलाइ गर्न नहुने बताएकी छन्।
अहिले हामी एउटा राजनैतिक परिस्थितिमा आइसकेका छौँ जहाँ हामीले ढिलासुस्ती गर्ने होइन, यथास्थितिवादमा रहने होइन, केही न केही नयाँ परिवर्तन दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि कसैको पनि कोख रित्याउँदैन, कसैको सिउँदो पुस्नु नपरोस् र कसैको पनि एक थोपा रगत पनि बग्नु नपरोस् भनेर निलो क्रान्ति गर्छौँ भनेर हामी चाहिँ फरक धारबाट होइन, एउटा निलो क्रान्ति बोकेर चाहिँ हामी राजनैतिक।
जारी केन्द्रीय समिति बैठकमा अन्य नेताहरूले पनि पार्टीलाई अब नयाँ तरिकाले अगाडि बढाउनु पर्नेमा आआफ्नो मत राखेका थिए। विशेष गरी रास्वपामाथि अहिले पार्टीभन्दा माथि नेतालाई र देशभन्दा माथि पार्टीलाई राखेको आरोप लाग्ने गरेको छ। यस प्रकारको आरोप रास्वपाका समर्थक र आम जनसमुदाय मात्र नभई रास्वपाकै नेताहरूले पनि लगाउँदै आएका छन्। अझ पछिल्लो समय पूर्व सहमहामन्त्री त नेतृत्व र पार्टी पङ्क्ति मुलुक र जनताप्रति उत्तरदायी नभएको भन्दै पार्टी नै परित्याग गरिसकेकी छन्। ग्लोबल टेलिभिजनका लागि ध्रुव रिजाल, काठमाडौँ।